This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तिहारको माहौल छ, मौसम छ, जताततै झिलिमिली छ। तिहारको झिलिमिली जस्तै यहाँहरूको जीवन पनि झिलिमिली बनोस्, उज्यालो बनोस्, हृदयदेखिकै शुभकामना छ। हार्दिक मङ्गलमय शुभकामना दीपावलीको। आज तिहार विशेष भएकोले गर्दाखेरि आज हामीले हामीसँग गफ गर्नका लागि दुईजना लक्ष्मीहरूलाई बोलाएका छौँ। एकदमै उज्यालो अनुहार। बाँकी यो परिचयमा हेर्नुहोस्।
हेर्दै धपक्क बलेका यिनीहरू जुम्ल्या दिदीबहिनी हुन्। टिकटकमा ट्विनी गर्ल्सका रूपमा यतिखेर सर्वाधिक चर्चामा छन्। नेपालमा सबैभन्दा धेरै फलोवर्स रहेका टिकटक युजर्सहरूमध्ये अग्रपङ्क्तिमा छन् यिनीहरू। एउटी प्रिज्मा हुन् भने अर्की प्रिन्सी। प्रिज्मा दिदी हुन् भने प्रिन्सी बहिनी, तर जन्मान्तर धेरैको फरक भने छैन। टिकटकमा बढ्दो लोकप्रियताका कारण म्युजिक भिडियोमा पनि यिनीहरू उत्तिकै छाइरहेका हुन्छन्। टिकटक यिनीहरूका लागि राम्रो इन्कमको सोर्स पनि बनेको छ। म्युजिक भिडियोमा पनि राम्रै रकम लिने गरेका छन् यिनीहरूले। 2056 सालमा मोरङको रमाइलोमा जन्मिएका यिनीहरू यतिखेर भने सपरिवार काठमाडौँमा नै बस्छन्। परिवारमा मम्मी, बाबा र दिदी हुनुहुन्छ। आज हामी यिनै ट्विनी गर्ल्स यानि कि प्रिज्मा र प्रिन्सीसँग केही अन्तरङ्ग कुराकानीसहित रमाइलो गफ गर्नेछौँ। आउनुहोस्, ट्विनी गर्ल्सलाई स्वागत गरौँ।
तिहारको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई।
हजुरलाई पनि।
तपाईँहरूमा चाहिँ कति मिनटको कति सेकेन्डको अन्तर छ?
5 मिनट।
5 मिनट।
हजुर, मम्मी बाबाले भन्नुभएको।
कसरी थाहा पाउनुभयो? दिदी तपाईँ, बहिनी तपाईँ।
हजुर
अब तपाईँहरू टिकटकबाट प्रख्यात हुनुभयो होइन?
हजुर।
हो, अलिअलि धेरै नै हुनुहुन्छ नि। नेपालमा सबैभन्दा बढी फलोवर्स भएको तपाईँहरूको होइन?
नेपालमा
नेपालमा, तर नेपालीमा चाहिँ हामी थर्ड।
नेपालीमा चाहिँ थर्ड भनेको के हो?
एकजना हुनु, हाम्रो दुईजना हुनुहुन्छ, अन्जु भण्डारी र बिजु हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियाको।
उहाँहरू चाहिँ दुईजना हाइएस्ट हो। पहिला बिजु हुनुहुन्छ हाइएस्ट, त्यस पछाडि अन्जु भण्डारी हुनुहुन्छ, अनि थर्डमा हामी छौँ।
जे नेपालमा बसेर चाहिँ हामी फर्स्ट।
नेपालमा चाहिँ
नेपालमा हुनुभएकोमा चाहिँ फर्स्ट हो, नेपालीमा चाहिँ थर्ड हो।
फर्स्ट हो। अनि त मैले सुनेको नि तपाईँहरूको टिकटकमा चाहिँ विज्ञापन गर्नुहुन्छ अरे, अनि धेरै पैसा लिनुहुन्छ अरे, हो?
धेरै पैसा त होइन, अब के अरे हामी ब्रान्डहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूले नै फलोवर्सको आधारमा नै हामीलाई पे गर्नुहुन्छ।
कति लिनु? तपाईँ बोल्नु न, तपाईँ पनि बोल्नु न।
होइन, यस्तो हुन्छ, ब्रान्डहरूको चाहिँ कस्तो हुन्छ भने उहाँहरूले नै छुट्याइदिनु भएको हुन्छ। उहाँहरू त धेरै इन्फ्लुएन्सरहरूसँग काम गर्नुहुन्छ नि त, अनि यतिदेखि यति फलोवर्सको लागि चाहिँ यति पैसा भनेर उहाँहरूले नै छुट्याइदिनु भएको हुन्छ। त्यसमा हामीले हाम्रो पेमेन्ट राख्न मिल्दैन होइन, उहाँहरूमै हामी ओके हुनुपर्छ। अनि अब रह्यो म्युजिक भिडियोको चाहिँ त्यस्तो हाई, त्यो एकदम हाई पेमेन्ट चाहिँ लिने होइन, तर जे होस् आफ्नो मेहनत लागेको फलोवर्स अनुसारको चाहिँ हामी लिन्छौँ।
भनेपछि सबभन्दा बढी हाइएस्ट अहिलेसम्म लिएको चाहिँ के छ रेकर्ड? कति छ? कतिसम्म आयो
टिकटकमा प्रमोसन गरेको त्यो चाहिँ ब्रान्ड प्रमोसनमा चाहिँ हुन्छ।
टिकटकमा? त्यही त, कति आयो सबभन्दा बढी पैसा अहिलेसम्म आएको चाहिँ कसको हो?
एउटै नै रेट हुन्छ कि ब्रान्डको चाहिँ एउटै नै हुन्छ, एउटै पैसा हो।
ब्रान्डको चाहिँ एउटै पैसा हो। कति पैसा हो? मैले मेरो विज्ञापन गर्नु पर्यो भने कति पैसा होला?
त्यो चाहिँ अफ the क्यामरामा अहिले नभनौँ, नखुलाउन पारिश्रमिक
यति कमाइ हुन्छ चाहिँ नभनौँ होइन, म्युजिक भिडियोको प्रमोसन प्लस ऊ गरेर चाहिँ एभरेजमा कति हुन्छ? 50,000।
एभरेज भनौँ न।
घर बसी बसी 50,000 कमाउनुहुन्छ
सजिलो
त्यो त हामीले पनि जिरोदेखि सुरु गरेको हो नि त, बसी बसी नभनौँ, अगाडिदेखिकै छ।
भनेपछि यति कहिले उमेरमा घर बसी बसी
अब बेला पनि भयो नि त कमाउने, भयो नि।
बेला भयो।
भयो नि।
अनि अरू बेला चाहिँ भएको छ कि छैन?
अरू बेला बिहेको कुरा गर्नुभयो होला, होइन त्यो थाहा पाइहालिन्छ नि।
अरू बेला चाहिँ भएको छ कि छैन? बेला बिते जस्तो लागेको छ कि छैन? ल, कति ट्यालेन्ट क्या हो र? पूर्वको पानी खाइरहेछ होइन?
पूर्वेली पूर्वेली पऱ्यौँ, ठ्याक्कै बुझिहालिन्छ।
त्यही त। ल भनिदिनु न त, के बेला बितिसकेको छैन?
कहाँ अहिले बेला हुनु,
कहिले बेला हुनलाई कति कुर्नुपर्छ अब?
यस्तो अब अहिले नै भन्ने हुँदैन, अब कहिले जुरेको छ विवाह, जन्म मृत्यु र विवाह चाहिँ माथिबाट नै लेखेर आएको हुन्छ अरे नि त।
यो चाहिँ बोल्नै पर्छ भनेर कण्ठ पारेर आयो।
नै होइन, यो स्क्रिप्टेड होइन यो।
ममले भनिराख्नुहुन्छ।
ए माथिबाटै
हजुर, त्यो चाहिँ जुरेकै हुन्छ। अब आफ्नो सोचाइ भन्ने पनि एउटा हुन्छ, जुरेको नि एउटा हुन्छ। सोचाइ चाहिँ अहिले छैन, अझै 3-4 वर्ष,
3-4 वर्ष।
अब जुरेको कहिले छ हेरौँ।
4-5 3।
अनि 3-4 वर्षमा अनि भाग्यो भने,
हामी भाग्दैनौँ।
अनि तपाईँहरू त भाग्नुहुन्न, अरू भाग्यो भने छोडेर?
अब हामी नै चाहेको छ भने कुर्नु पर्यो,
ए नत्र
अब नत्र त अब के भन्नु।
अब के भन्नु र, यति नै बोलौँ।
अब यति बोलिसकेपछि खोलिदिनु न त ल बोयफ्रेन्डहरूको बारेमा। अब ग्ल्यामर गफ हो होइन, अब तिहारको यस्तो रमाइलो चाडमा छौँ होइन, झिलिमिली छ चारैतिर।
मङ्सिरको बेला भए भए खोल्न हुन्थ्यो, तिहारको बेला त खोल्न
अब कार्तिक पछाडि आउने मङ्सिरै हो।
होइन। मङ्सिरमा if in case हामी फेरि आयो भने बरु त्यतिखेर।
हो। अब तपाईँहरूको बारेमा हामीले जति सुनेका छौँ त्यति मात्रै हो कि त्योभन्दा पनि धेर हो?
लाइक के सुन्नु भएको छ?
होइन, यही अब जीवनसाथीका बारेमा कुराहरू।
त्यो चाहिँ अब दर्शकले मन पराएको जोडी भनौँ
दर्शक तपाईँलाई मन पराएको होइन?
होइन, अब हामी सँगै काम गर्छौँ होइन, अनि त्यो हिसाबले दर्शकले पनि मन पराइदिनु भएको जोडी हो।
ए तपाईँको को हो त जोडी? दर्शकले मन पराएकै जोडी भनौँ त ल।
जे होस्, नाम चाहिँ मन्जिलजी हुनुहुन्छ हाम्रो टिकटककै, उहाँसँग चाहिँ मेरो नाम जोडिने हो।
ए
जे होस्, दर्शकहरूले पहिल्यैदेखि हामीले चारजनाले चाहिँ रनबुल भन्ने गीत गरेको थियौँ म्युजिक भिडियो, अनि त्यसबाट चाहिँ हामीलाई एकदमै रुचाइदिनु भएको थियो कि चारजनाको जोडी चाहिँ।
भनेपछि मन्जिलजी चाहिँ तपाईँसँग जोडिने नाम हो है?
हजुर,
त्यो तपाईँहरूले मन पराएर होइन, दर्शकहरूले मन पराइदिएको?
मन नपराउने त कुरै हुँदैन नि, हामी होइन, हामी क्लोज साथी हो, क्लोज साथी हो, क्लोज साथी त मन परिहाल्छ नि।
ए तपाईँ मन पराउनु सिरियस हुनुभयो नि त, यति रमाइलो कुरामा पनि सिरियस भएर भन्नु हो त।
होइन, म सिरियस छैन भनेको,
ए भनेपछि मन्जिलजी तपाईँको प्रेमी अहिले दर्शकहरूको नजरमा।
होइन, सबैजनाले रुचाइएको जोडी भन्नु
ए तपाईँले चाहिँ कतिको रुचाउनु भएको छ?
होइन, मनपर्छ,
मनपर्छ? के मनपर्छ उहाँको?
खोटै छैन। होइन, अब के मनपर्छ भन्ने नै हुँदैन होइन, मनपर्छ अब मनपर्छ,
होइन, हाँसो मनपर्छ कि अनुहार मनपर्छ कि व्यक्तित्व मनपर्छ कि के मनपर्छ?
सबै ओभरअल मनपर्छ।
मान्छे नै पुरै ओभरअल मनपर्छ
उहाँको चाहिँ तपाईँलाई मनपर्छ?
होइन, उसको एन्सर दिया हो कि मैले।
बुझ्छे।
बहिनीको कुरा दिदीले नबुझे कसले बुझ्छ त होइन?
हजुर,
अनि तपाईँको चाहिँ दर्शकहरूले मन पराएको जोडी के अरे नाम?
सागर लम्साल सर।
सागर लम्साल। हामी बले भनेर चिन्छौँ क्या होइन?
हजुर हजुर
सक्की गोरीका बले भनौँ अहिले।
हजुर।
त्यही त, दर्शकहरूको रोजाइमा जोडी, दर्शकहरूले बनाइदिएको जोडी कि तपाईँले खोजेको जोडी?
दर्शकले रुचाइएको जोडी अब होइन, अब हाम्रो चाहिँ अब पछि नै थाहा हुन्छ।
उहाँलाई सोधिरहेको छु क्या।
पछि नै थाहा हुन्छ।
होइन, उहाँ ऊ एकदम अकमकी, अनि मैले ठक्कै एन्सर दिइहालेको कि
ए दिदीलाई बचाउने बहिनी, बहिनीलाई बचाउने दिदी।
बहिनीलाई
जस्तै नि अब तपाईँको नाम जोडिन्छ सागरजीसँग, तपाईँको नाम जोडिन्छ मन्जिलजीसँग होइन? जस्तै कहीँ घुम्न जानु पर्यो, रेस्टुरेन्टमा बस्नु पर्यो भने चारैजना जानुहुन्छ कि अलग अलग जानुहुन्छ तपाईँहरू?
हामी यसो घुम्न जाने भन्ने त कसरी हुन्छ र, हामी कामको विषयमा नै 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 हामी कामको सिलसिलामा मात्र भेट हुने हो हाम्रो।
अहिलेसम्म कहीँ घुम्न जानुभएकै छैन आजसम्म। नढाँटी भन्नुहोस् है त, आजसम्म कहिल्यै पनि हामी चारजना या हामी दुईजना अरू काम विशेषले कामदेखि बाहेक हामीले कहीँ पनि भेटेका छैनौँ।
छैन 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 छैन।
होइन, कहिलेकाहीँ काम विशेष पनि हुन्छ, कहिलेकाहीँ के भन्नु त्यत्तिकै भेटौँ न भन्ने खालको पनि।
त्यतिकै रमाइलो पनि हुन्छ।
म्युजिक भिडियोको एडिटिङमा होइन, घुम्न जाने
तपाईँले हाँट्नु हुँदो रहेछ नि त,
घुम्न चाहिँ
कुरा के अब जस्तै कामको विषयमा म्युजिक भिडियोको मिटिङको विषयमा छुट्टै भेट हुन्छ, एडिटिङको बेला छुट्टै भेट हुन्छ होइन, अब रिहर्सलको बेलामा छुट्टै भेट हुन्छ, त्यसरी त भेट भइरहन्छ।
भेट भइरहन्छ।
हजुर,
महिनामा कतिचोटि भेट्नुहुन्छ?
अब महिनामा कतिवटा म्युजिक भिडियो गरिन्छ त्यसमा
म्युजिक भिडियो आएन अरे ल, भेट्दै नभेट्ने?
कहिले काहीँ भेटिन्छ।
भेटिन्छ।
हजुर,
तपाईँको पनि
मेरो त उहाँ त अहिले गाईघाटमा हुनुहुन्छ, भेट हुँदैन अहिले,
कति भयो नभेटेको?
एक महिना भयो कि।
एक महिना भयो
हाम्रो खोसाखोस गरे पछाडि हाम्रो भेट भएन।
भेट भएको छैन।
हजुर,
त्यही त, सँगै जस्तै डेटिङै जानु पऱ्यो अरे एकछिनको लागि मानिलिनुहोस्, एकछिनको लागि मानिलिनुहोस् न, के भयो त, के बिग्रियो आज होइन?
हामी गर्लफ्रेन्ड बोय
जानु पऱ्यो भने सँगसँगै जाने कि अलग अलग जाने?
अब त्यो अहिलेसम्म नभएको चिजमा अब यसो गरौँला भनेर त कसरी भन्ने र?
अहिले सम्बोधन गर्दाखेरि चाहिँ कसरी बोलाउनुहुन्छ सागरजीलाई?
म त सागर सर नै भन्छु।
सागर सर, उहाँले के भन्नुहुन्छ?
प्रिजमा
नामै लिएर बोलाउनुहुन्छ? अनि तपाईँ हजुर, तिमी,
म त तपाईँ भन्छु, उहाँले तिमी भन्नुहुन्छ।
ए तपाईँको चाहिँ
म त तिमी भन्छु, मन्जिल भन्छु।
तिमी, ए पछिसम्म तिमी भन्ने कि पछिसम्म तिमी नै भन्ने हो?
हजुर, साथीलाई तिमी त भनिन्छ।
ए, तपाईँहरू त को अस्ट्रेलिया जान एकदम रेडी भएर बस्नु भएको थियो, भरे रिजेक्ट भयो भिसा भन्ने को कसको चाहिँ हो?
उसको
मेरो हजुर
तपाईँको के भएर रिजेक्ट भएछ?
त्यो चाहिँ थाहा भएन। अनि सबै डकुमेन्टेसनदेखि सबै चाहिँ राम्रै थियो, अब त्यही पनि अब भएन, नजुरेको सायद यहाँ आज यसरी बस्न जुरेको रहेछ, त्यही भएर।
ए, अनि त्यहाँदेखि कसम खानुभयो अरे अब ज्यान जाला त्यो अस्ट्रेलिया भनेर त जाँदै जान्न भन्नुभएको थियो।
होइन,
कसम चाहिँ खाएको होइन,
ए, त्यहाँदेखि रिस उठ्यो।
चित्त दुखाइ छ अस्ट्रेलियासँग भिजा नदिएको कारण।
तपाईँको प्लानिङ चाहिँ के छ त युएस?
नाइ, अहिले त त्यस्तो केही पनि नै छैन,
अब यहीँ बसी बसी घरमा पैसा आइरहेछ, किन जानु पर्यो होइन, दुःख गर्नु?
सधैँ यही नरहला नि त।
कस्तो मार्मिक कुरा गर्नुभयो, सधैँ नरहला है। अब यो दर्शकहरूले जुराइदिएको जोडी, मन पराइदिएको जोडी होइन, तपाईँहरूको दुईजनाकै, तपाईँहरूले मन पराएको होइन रहेछ, आज त्यही बुझियो होइन, के केही भन्न बाँकी छ?
होइन मन त पर्छ नि, मन नपर्ने त कुनै रिजनै छैन।
मन त पर्छ, कुरै छैन हो। अनि यसको पटाक्षेप चाहिँ के कहिले त अब, यसको क्लाइमेक्स चाहिँ कहिले त अब? 4 वर्ष पछाडि
बिहेकै दिन, बिहेकै दिन
बिहेकै दिन। काठमाडौँ बसेको कति भयो?
हामी चाहिँ 10 वर्ष भयो, मम्मी बाबा चाहिँ 15 वर्ष भयो।
10 वर्ष।
15 वर्ष भयो। नभए तपाईँ उतै रमाइलोमै हुनुहुन्थ्यो मोरङको।
अब थ्री क्लाससम्म रमाइलो पढ्यौँ, अनि 4 र 5 सुनसरी मामा घर बसेर पढ्यौँ, अनि 6 देखि चाहिँ काठमाडौँ।
ए, अनि जस्तै टिकटकमा यत्तिको लोकप्रिय हुनुहुन्छ होइन, बाहिर हिँड्दाखेरि दिदीबहिनीलाई हिँड्दाखेरि चाहिँ मान्छेहरूले चिन्नुहुन्छ?
हजुर,
चिन्नुहुन्छ, आजकल चाहिँ मास्क लगाएको हुन्छ र नि आँखाले चिन्नुहुन्छ।
आँखाले चिन्नुहुन्छ।
ए, मास्क लाउँदा पनि चिन्नुहुन्छ भनेपछि कति प्रख्यात यहाँहरू त।
होइन, खोइ हामी नै छक्क पर्छौँ, सिङ्गल पनि चिन्नुहुन्छ कि ल दुईजना त ठिक छ, यसो गेस गर्न सकिन्छ होइन, सिङ्गल चाहिँ कसै कसैले चाहिँ आँखाबाट चिन्नुहुन्छ कि
आँखा त एउटै छ दुईजनाको।
भन्छन्, सबैजनाले भन्नुहुन्छ त्यस्तै।
तपाईँलाई बहिनीको सबभन्दा मनपर्ने चिज के हो?
उसको
कति धेरै छ अब, कति के के भन्छ,
कस्तो लाइक उसको फेसियल
मेरो
फेरि
स्ट्रक्चर कि
स्वभावदेखि सबै भन्न,
सबै कुरा भन्नुहोस् ल।
स्वभाव चाहिँ सपोर्टिभ छ एकदमै, जुन एउटा दिदी बहिनीमा हुनुपर्ने एउटा त्यो सपोर्ट सिस्टम भन्छन् नि, त्यो चाहिँ उसमा छ धेरै नै होइन, छ नि, ममा पनि किन नहुनु, मैले उसको कुरा गर्दैछु, छ धेरै सपोर्टिभ छ, मलाई बुझ्छ भनौँ न, त्यसैमा सबै आयो के,
छ, तपाईँमा छैन? ए,
सबैभन्दा ठुलो कुरै बुझ्नु त हो, त्यसपछिको रियाक्सन सपोर्ट भनेको त त्यसपछि
बुझ्नु हो नि त।
दिदीको सबभन्दा मनपर्ने कुरा?
सेम हो। सपोर्टिभ, एकदमै सपोर्टिभ चाहिँ। अनि लाइक मैले केही गल्ती गरेँ भने तेरो गल्ती यहाँ छ है भनेर भन्छ, मैले नमान्नु नसुन्नु त्यो छुट्टै कुरा हो, तर सुरुमा चाहिँ भन्छु।
उसले नसुन्नु त्यो छुट्टै कुरा हो।
ए, मन नपर्ने कुरा चाहिँ?
रिसाउँछ यो धेरै, त्यो चाहिँ मन पर्दैन मलाई।
ए,
मेरो रिस चाहिँ अलिकति कडा छ
कडै छ।
कडा छ, धेरै कडा छ,
अलिअलि,
तपाईँलाई चाहिँ उहाँको मन नपर्ने कुरा त्यही रिसै हो।
अलिकति रिसाउँछ धेरै।
अनि उहाँको मन नपर्ने कुरा चाहिँ?
उसको चाहिँ बोल्दा बोल्दा अलिकति पिच अलिकति लाउड हुन्छ, मलाई त्यो चाहिँ मन पर्दैन।
ए,
रिसाएको बेला, हाम्रो डिस्कसन परिरहेको बेला
झगडा चाहिँ के कुरामा हुन्छ?
हाम्रो त जेहीमा पर्छ।
जस्तै?
अब यही ग्लास मलाई यहाँ चाहियो, उसले उता राख्यो भने त्यसैमा झगडा पर्छ।
अनि जित्छ कसले, बहिनीले कि दिदीले?
जित्छ, कसैले जित्दैन, जित्छ।
ए
अब यस्तो कति कुरामा उसले जित्छ, कस्तो हुन्छ भने झगडा पर्दा पर्दै ऊ धेरै रिसाउन थाल्छ, अब त्यहाँ म पनि ठुल्ठुलो आवाजमा झगडा गर्न थाल्यो भने त्यो झन् माथि बढ्छ, त्यही भएर म चुप्प लागेर बस्छु, अनि उसलाई ऊ जिते जस्तो लाग्छ।
ए,
त्यस्तो कुटा कुट पिटापिट चाहिँ वाला चाहिँ छैन।
आजसम्मै भएको छैन।
छ, सानोमा त भएको छ, यस्तो नङ्ग्राले तिखार्ने त्यस्तो
सानोमा त छ, सानोमा यो हात केही पनि हुँदैन थियो मेरो, सबै दागै दाग हुन्थ्यो।
चिथोरेर तपाईँले पनि चिथोर्नुहुन्थ्यो?
दिदीबहिनीको त। मैले नि चिथोर्थेँ, सुरु नै मैले गर्थेँ चिथोर्ने।
अनि मम्मीले भन्नुहुन्थ्यो दिदी बहिनीको जात भने सौता बस्ने जात हो भन्दै कराउनुहुन्थ्यो।
ए, त्यस्तो त विचार छैन होला नि त?
अबि त्यस्तो छैन।
छैन नि त।
हामी एउटै घरमा त नजाने भनेर बसेको, सौता बस्ने त धेरै परको कुरा हो।
अहिले हाम्रो यो कार्यक्रम हेरेर चाहिँ कुनै निर्माता निर्देशकहरूले चाहिँ ओहो यस्तो राम्रो राम्रो हुँदो रहेछ दुईजना, फिल्ममा लिन पाए हुन्थ्यो भन्नुभयो भने, अफर गर्नुभयो भने के छ त उत्तर, के हुन्छ?
अब यस्तो
तपाईँ पनि बोल्नुहोस् न अलिकति।
होइन, यस्तो हामीलाई चाहिँ पहिल्यैदेखि के लाग्थ्यो भने चर्चित त हुनुपर्छ होइन, एउटा क्रेज त हुनुपर्छ, तर हामीलाई चाहिँ के लाग्थ्यो भने हाम्रो क्रेजलाई मात्रै हेरेर कसैले मुभीको लागि अफर नगर्नुहोस् होइन, हाम्रो एक्टिङदेखि लिएर हाम्रो सबै थोक क्वालिटी देखेपछि चाहिँ बल्ल मुभीमा अप्रोच गर्नुभयो भने चाहिँ अनि यस अब चाहिँ गरौँ भन्ने खालको हुन्छ भन्ने पहिल्यैदेखि थियो क्या। सुरु सुरुमा मुभी आउँदा चाहिँ हाम्रो त्यो चर्चाको लागि हुन्छ नि, अब हुन्छ नि एउटा त्यो भाइरल टपिक भन्ने हुन्छ नि सुरु सुरुमा, त्यो भएर मात्र लिन खोज्नु भएको हो कि जस्तो लाग्थ्यो कि। अनि अब हामीमा केही क्वालिटी नै नदेखेर एउटा क्रेज फ्यान फलोइङको आधारमा मात्र हामीलाई अप्रोच गर्नुभयो भने त हामीलाई पनि नमजा हुन्छ नि त। अनि त्यही भएर अब अलिक निखार्दैछौँ, बिस्तारै काम गर्दै जाँदाखेरि सिकिरहेछौँ।
र अहिले पनि तयार हुनुहुन्न मुभीका लागि तपाईँहरू?
पहिलाको भन्दा त धेरै हदसम्म त बेटर भएको छौँ
र अहिले आजको मितिमा कार्यक्रम हेरेर भोलि नै तपाईँलाई कसैले फोन गरेर ल मेरो मुभीमा चाहिँ तपाईँहरू एकदम फिट हुनुहुँदो रहेछ, ल खेल्नुपर्छ भन्नु हो भने यस कि नो? अब
स्क्रिप्ट हेरेर राम्रो लाग्यो भने, टिम हेर्दा राम्रो लाग्यो भने यस।
यस, तपाईँ पनि यस, तर दिदी बहिनी सँगै हुनुपर्छ भन्ने फेरि शर्त हुन्छ कि के हुँदैन?
हजुर, तर त्यसपछि पनि एक्टिङ चाहिँ
दिदी बहिनी हजुर, हामी यो इन्डस्ट्रीमा सँगै नै आएको, त्यही भएर जति जान्छौँ सँगै नै जान्छौँ।
ए भनेपछि तपाईँहरूमध्ये कोही निर्माता निर्देशकले अहिले यो कार्यक्रम हेरेर चाहिँ उहाँलाई फिल्ममा लिने यदि सोच बनाउनु भएको छ भने स्क्रिप्ट त्यस्तै बनाउनु होला, किनकि उहाँ दिदी बहिनी छुट्टिने हुनुवाला छैन, होइन?
कस्तो हामीलाई चाहिँ कस्तो लाग्छ भने दुईजनालाई नै मन पराइदिनु भएको हो नि त, दुईजना सँगै आएर मन पराइदिनु भएको हो नि त। एकजना म सुरुमा आएर मलाई मन पराएर पछि यो आएर हामी दुईजनालाई मन पराएको होइन नि त, दुईजना सँगै आएर दुईजनालाई मन पराएको कारणले चाहिँ छुट्टिनु चाहिँ
जोडी चाहिँ अलग अलग केटासँग बनाउने,
अनि जोडी त कहाँ एउटै केटासँग त कसरी बन्यो त?
अनि फिल्ममा चाहिँ फेरि दुईजना सँगै जाने अरे। ल
त्यो त अब यो त मुभी भनेको रियल लाइफ हो, अर्को भनेको रियल लाइफ हो, फरक त परिहाल्छ नि।
बाटे है तपाईँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो एउटा सेगमेन्ट छ। के सेगमेन्ट हो?
यो दोधारमा पार्ने सेगमेन्ट होला मेबी।
धर्म सङ्कट। धर्म सङ्कटमा चाहिँ के छ भने दुईजना या तिनजनाको नाम म लिन्छु, त्यसमध्येमा एकजनाको यहाँहरूले छान्नुपर्ने हुन्छ, यसमा व्याख्या गर्न पाइँदैन है।
डिप्लोमेटिक हुनुपर्छ।
र व्याख्या गर्न पर्ने कुनै त्यस्तो विषय भने म भन्छु, त्यसमा व्याख्या गर्नु होला। तपाईँले किन छान्नुभयो वा फलानालाई किन छान्नु भएन भनेर मैले सोधेँ भने चाहिँ यहाँले पाउनुहुन्छ, होइन भने चाहिँ ढ्याक्क मैले सोध्ने बित्तिकै फलानु भनेर उत्तर दिइहाल्नुपर्नेछ
हामीलाई चाहिँ सजिलो छ क्या यसमा चाहिँ।
हो।
दुईजना राख्नुभयो भने मलाई एकजना मनपर्छ, उसलाई एकजना मनपर्छ।
म एक एकजनालाई सोध्छु नि त, अनि त्यो प्रश्न अर्कोलाई सोध्दिनँ। म फलानु तपाईँ मात्रै भनेर भन्छु, तपाईँले एन्सर दिन पाउनुहुन्न, चिट पनि गर्न पाउनुहुन्न
हुन्छ, मनमा लागेको कुरा त भन्नु हुन्छ।
है। सुरु गरौँ।
हुन्छ हुन्छ।
प्रिज्मा हो, प्रिज्मा प्रिन्सी के अरे होइन?
म
प्रिन्सी हजुर,
ल सबभन्दा पहिला प्रिज्मालाई है त। सागर लम्साल कि शिशिर भण्डारी?
आमो, हामीलाई जसले म्युजिक इन्डस्ट्रीमा ल्याउनु भयो
व्याख्या गर्न पाइँदैन, सिधै पाइँदैन, एउटा छान्नुपर्छ।
दुवैजना, म त दुवैजना छान्ने, म त एकजना छान्नै सक्दिनँ।
एक दुईचोटि त पाइन्छ नि, डिप्लोमेटिक हुनु
म त फेरि प्रोग्रामै सिध्याएर हस्त नमस्कार गर्छु अहिले।
होइन, कस्तो हुन्छ भने
मैले सुरुमै भने नि यहाँहरूलाई के भने दुईजना मध्ये एकजना छान्नुपर्ने हुन्छ, यसमा व्याख्या गर्न पाइँदैन।
व्याख्या गर्न पाइँदैन अरे,
पछि मलाई व्याख्या चाहियो जस्तो लाग्यो भने म
यसमा चाहियो भन्दिनँ न त। नै, म त दुवैजना नै छान्छ।
भन्नुहोस् न, एकचोटि छान्नुहोस् अनि म भन्छु। ल, सागर लम्साल कि शिशिर भण्डारी? कति फुटेज खानुभयो पूर्वको मान्छे, धडाधड बोल्ने मान्छे,
होइन, यो चाहिँ एकदमै धर्म सङ्कटै भयो कि कोही अरूको नाम लिनुभएको भए मलाई सजिलो हुन्थ्यो कि।
सेगमेन्टै धर्म सङ्कट हो नि त, पार्ने नै धर्म सङ्कट हो। ल भन्नुहोस् त। ल अरू पनि सोध्छु, अरू पनि सोध्छु, अरू पनि सोध्छु।
म त एकजनाको नाम लिँदिनँ, म त एकजनाको नाम लिन सक्दिनँ।
लिँदैन लिँदैन
गीत गाइदिनुहोस् त्यसो भए, एउटा गीत थियो नि, सागर सरी चोखो माया, गाइदिनुहोस् त एकचोटि,
म म्युजिक होइन होइन अनि यो क्वेसन ऊ हुन्छ, रद्द हुन्छ?
त्यसमै एन्सर पाइन्छ।
त्यस्तो त कहाँ हुन्छ। एकजना चुज गर्नु पर्दा चाहिँ अब हामी म्युजिक इन्डस्ट्रीमा पहिला सुरुमा टेकाउनु भएको सिसी दादा, त्यही भएर म सिसी दादा भने मैले।
ल फेरि म सोध्छु है त, सागर लम्साल कि शिशिर भण्डारी?
भन्नु, अब व्याख्या दिइहाल्नुहोस् न।
सिसी दादा।
व्याख्या आउँदैन, काटिन्छ,
त्यस्तो त गर्न पाइँदैन है।
व्याख्या गर्न पाइँदैन नि त यसमा। ल प्रिन्सीलाई,
हजुर,
मन्जिल बस्नेत कि शिशिर भण्डारी?
सिसी दादा।
ब्रेकअप हुने भयो आज। अब
साथीको सम्बन्ध कहिले पनि छुट्दैन।
साथीको सम्बन्ध कहिले टुट्दैन।
केकी अधिकारी कि प्रियङ्का कार्की?
प्रियङ्का कार्की।
प्रियङ्का कार्की। तपाईँलाई विपिन कार्की कि दयाहाङ राई?
किन उता चाहिँ धर्म सङ्कट नपारे के?
मैले फ्याट फ्याट बोले हो क्या।
हो
विपिन कार्की, दयाहाङ राई। मैले चाहिँ दयाहाङ त्यही दयाहाङ राई सर, किनकि मैले भेटेको छु, पर्सनल्ली भेटेको छु, त्यही भेटेको भएर दयाहाङ सर
फेरि किनकि त छँदै किनकि त कुरै आएन, अब व्याख्या नगरिकन है त।
म त भन्छु।
नाजिर हुसेन कि पल्सा?
छ्या, यो त धर्मै सङ्कट भयो। पल्सर।
पल्सर। यसरी बोल्नुहोस् न, सिक्नुहोस् बहिनीबाट। राजेश हमाल कि भुवन केसी? सजिलो, धर्मसङ्कट नपर्ने तपाईँलाई।
राजेश हमाल सर।
रेखा थापा, नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ तपाईँको पनि सेम होला यो।
मलाई त अर्को क्वेसन सोध्नु, यो क्वेसन त पाउनुहुन्न नै भन्नुभएको छ।
दिपा कि दमन्ता?
आमा
त्यो त सक्दिनँ छुट्याउन, एउटै हो उनीहरू मेरो लागि त, यो यसमा त छैन, म चिन्दै चिन्दिनँ, अनि चिन्दै नचिनेको मान्छेलाई कसरी म एउटा चुज गर्ने?
यो त सजिलो त होइन,
सकिँदैन। दिपा दमन्ता म एक त छुट्याउनै नसक्ने मान्छेलाई एउटा चुज गर्नै सक्दिनँ।
चिन्दै नचिनेको मान्छेलाई छुट्याउन के गाह्रो भयो त?
म त सक्दिनँ यो यसमा चाहिँ बहिनीहरू हो नि त, त्यही भएर।
बहिनीहरू हो नि त, बहिनी हो
यही प्रश्न तपाईँलाई गरेँ भने
उसको नि एन्सर एउटै हो।
तपाईँलाई सोधेको।
होइन मैले भनेको
ल, दिपा कि दमन्ता?
त एकजना भन् त।
नै, म मेरो लागि त दुइटै हो।
ल भनिदिनुहोस्।
हेर्नु, अघि मैले फ्याट फ्याट बोलेँ, अब सकिनँ।
अमर कि अमृत?
मलाई थाहा थियो कि आउँछ भनेर।
ला छ्या, यो चाहिँ दिपा दमन्ताकै टाइप भयो नि त।
त्यसरी एउटा छोडिदिउँ त मैले। ल अब चाहिँ भन्नुहोस् ल, अमर कि अमृत? छिटो छिटो फास्ट।
म पार्टनर भएर भिडियो गर्ने भएकोले अमर।
प्रमोद खरेल, गायक प्रमोद खरेल कि अर्का गायक प्रताप दास?
प्रमोद खरेल सर।
प्रमोद खरेल। यसरी बोल्नु न। ल
म सोध्छु के काम गरेको हिसाबमा भनेर म मनमा।
ल गायिका द्वय मेलिना राई कि अनिता चलाउने?
अनिता म्याम।
अनिता चलाउने। ल तपाईँलाई है त दर्शकहरूले मन पराएको आधारमा तीनजना नायकहरूलाई 1 2 3 मा विभाजन गर्नुहोस्। पल शाह, अनमोल केसी कि प्रदीप खड्का?
चर्चित त अब तिनैजना हुनुहुन्छ र मलाई पर्सनली मनपर्ने, मलाई मनपर्ने चाहिँ पल sir अनि Pradeep sir अनि Anmol sir, Anmol sir, Anmol sir.
व्याख्या नगर्नुहोस् न, सिधै भन्नु न। नम्बर 1, नम्बर 1 Pal Shah, number 2 Pradeep sir, Pradeep Khadka, number 3 मा Anmol sir, Anmol KC.
हजुर,
अनमोल पनि सर भइसक्नु भएछ, पढाउनु भयो।
होइन, हामी चाहिँ सबैजनालाई सर म्याम भनेर सम्बोधन गर्छौँ क्या।
ल यसै गरी नेपाली रजतपटका तीन नायिकाहरूलाई तपाईँ ऱ्याङ्क गर्नुहोस्
आमा ऱ्याङ्क ल।
है। साम्राज्ञी राज्य लक्ष्मी शाह, स्वस्तिमा खड्का र केकी अधिकारी।
साम्राज्ञी म्याम, स्वस्तिमा म्याम अनि केकी म्याम है। केकी म्याम अनि स्वस्तिमा म्याम अनि साम्राज्ञी म्याम।
ल अब जाँदा जाँदै
तिहारको सबैजनालाई धेरै धेरै शुभकामना हजुरलाई पनि, अनि हामीलाई यहाँ बोलाइदिनु। हामी एकदमै सानैदेखि हजुरलाई हेर्ने हो कि हाम्रो बच्चै
कति सानो बच्चैदेखि
हामी त रजतपट आउने बेलामा त।
बाबा मम्मी यो म दि बस्ने हो कि।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई र फेरि पनि एकपटक तिहारको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much.
हजुरलाई पनि हस्, thank you so much.
अनि हामीलाई हेर्नु AP1 हेर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना तिहारको। यसपालि अब कोभिडले देउसी भैलो चाहिँ अब यसपालि भएन, खेल्न नजानु होला अनि सेफली मनाउनु होला, त्यति नै।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रा यो वार्ता सुनिदिनु भयो र जाँदा जाँदै हाम्रो यो आज हामीलाई स्पेसल रूपमा यत्रो डेकोरेसन गरेर सिँगार दिने हाम्रो यो लोकेसन स्पट हङ्गर हब परिवारलाई विशेष धन्यवाद दिँदै यहाँलाई पनि फेरि पनि धन्यवाद।
हस्, thank you.
तिहारको हार्दिक मङ्गल शुभकामना यहाँलाई। अर्को साता फेरि नयाँ रमाइला पाहुनाका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
भैलेनी आइन् आँगन बडारी कुडारी राखन, हे औँसी बारो गाई तिहारो भैलो।
तपाईँहरू गीत पनि गाउनुहुन्छ हो?
अलि।
हो यस्तो।
आफै आफै।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.